Hello everyone, welcome back to our channel. So आज चाहिँ हामी लन्डनबाट छजना भएर वेल्स ट्रिप जाँदैछौँ र आजको वेदर चाहिँ just looking like an wow. So हामी चाहिँ 7 सिटर कार हायर गरेर लन्डनबाट वेल्स जाँदैछौँ मार्च 5 डेजको लागि। सो हाम्रो आइटनरी रहेको छ, फर्स्ट दिन चाहिँ लन्डनबाट एलन भ्यालीसम्म ड्राइभ गरेर जाने, त्यसपछि फेरि नर्थ वेल्समा हामीले एयरबिएनबी बुक गरेको छौँ, त्यहाँ गएर रेस्ट गर्ने अनि भोलिपल्ट चाहिँ स्नोडोनिया हाइक जाने। र यो भ्लग चाहिँ डे 1 र डे 2 को मात्रै रहेको छ।
हामी चाहिँ एलन भ्याली घुम्न आएको, पानी पनि छैन, पानी हिमालबाट परिरहेको छ, तल पानी पनि छैन। अनि हामी चाहिँ यी ढुङ्गाको बोटमुनि बसिरहेको।
पानी परेर। सो वेदरले साथ नदिइसकेपछि चाहिँ हामी डिनर गरेर एयरबिएनबीमा फर्क्यौँ। मैले चाहिँ धेरै सुट गर्न चाहिँ पाइनँ, त्यस्तै भयो। यो चाहिँ सेकेन्ड डे हाम्रो सुरु भइसकेको छ। यहाँबाट चाहिँ हामी चाहिँ आज स्नोडोनिया हाइक जाँदैछौँ। अन्टिल मलाई त्यहाँ नपुग्ने चाहिँ मलाई थाहा थिएन कि हामी हिमाल चढ्न जाँदैछौँ भनेर। So wait and watch. Weather एकदम नै राम्रो थियो, डाँडा काँडा ऊ पारी हिमाल सबै देखिरहेको थियो अनि आकाश पनि एकदम राम्रो खुलिरहेको थियो। जे होस्, वेदरले चाहिँ हामीलाई घुम्ने बेलासम्म सधैँ साथ नै दिइराख्यो। तर मैले सबै कुरा चाहिँ भ्लगमा खिच्न पाएन भनौँ कि खिचेन भनौँ कि अब के भनौँ, त्यस्तै भयो। तर रमाइलो चाहिँ एकदम नै रमाइलो भयो। हामी वहाँ माउन्टेनको बिचसम्म पुग्ने जेलसम्म वेदर एकदम नै राम्रो थियो। त्यसपछि चाहिँ वेदर स्टार्टेड च्यालेन्जिङ अस।
ल, अब चाहिँ हामी कहाँ जाँदैछौँ बाबु?
हामी अब जाँदैछौँ हाम्रो हाइकिङ के अरे स्टार्टिङ पोइन्टमा, मिटिङ पोइन्टमा। त्यहाँ हाम्रो अब आधी घन्टामा त जर्नी सुरु हुन्छ, आधी घन्टा पनि लाग्दैन, 10 मिनटमा पुगिन्छ, आधी घन्टामा सुरु हुन्छ।
ल ल, अब चाहिँ हाम्रो ट्रेकिङ सुरु भइसकेको छ। Are you guys ready?
जाँदै हो। होइन, त्यति बेला बिहान फेरि त्यो घरमा अन्त बसेर सामान
साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
गयो।
हामी चाहिँ अगाडि छौँ। ल, यहाँ चाहिँ यस्तो ताल छ, हामी हिँड्दैछौँ। Excuse me sir, excuse me sir, तपाईँ ज्याकेट टाउकोमा लगाएर कता जाँदै हुनुहुन्छ सर? लास्ट धामी।
सो यो पोइन्टबाट चाहिँ हामीले हिँड्न सुरु गरिसकेका थियौँ र यो चाहिँ सबैभन्दा इजिएस्ट पाथ चाहिँ हामीले चुज गरेको, लङ्गेस्ट पनि हो र इजिएस्ट पनि हो। यहाँ चाहिँ तर ठाडै उकालो थियो। इजी चाहिँ मैले I don't see anywhere, दूर दूर तक पनि मलाई इजी चाहिँ कहीँ पनि देखाइदिएन। सो अब चाहिँ हाम्रो जर्नी स्टार्ट भइसकेको छ।
ल गाइजहरू, थाकेर बसेको अवस्था कस्तो कस्तो फिल हुँदैछ?
थाकेको होइन, हामी त कुरेको मान्छे।
कस्तो फिल हुँदैछ पूजा? कस्तो फिल हुँदैछ?
सबभन्दा कुरेको मैले हो, सबलाई कुरेको मैले हो।
यो चाहिँ सबैभन्दा सजिलो पाथ हो अरे, but I don't really think so. को हो? को गयो डाँडामाथि? को गयो डाँडामाथि? को डाँडामाथि गयो भनेको? के भएन अरे?
यहाँ पेस भएन कि यिनीहरूको।
हो र? भ्यू इन्जोय गरिरहेछ।
अर्को अर्को हिँड्नु पर्यो।
पूजा आउँदैछ र अरू त कुनै खदाएर थाहा छैन।
सो त्यहाँ सानो छुकछुकी ट्रेन पनि देखिहाल्यौँ, वहाँबाट पनि अर्को आउँदैछ।
यहाँ एउटा अनौठो कुरा देख्यौँ, यो काठमा सबै सिपकाएर उभिएका मान्छेहरूले ल, हिमाल यहीँ छ, हामी पनि यहीँ छौँ, पहाड पनि यहीँ छ है त, हामी पनि यहीँ छौँ। बाबु, यता हेर न, यता हेर न। हाम्रो साथीहरू कहाँ छन् चाहिँ त्यो मलाई पनि थाहा छैन। दूर दूर तक।
दूर दूर तक।
Nope.
कोही नजर में नहीं पड़ा है, के भन्छ?
I feel so happy. ल, कस्तो अनुभव हुँदैछ त अब?
साह्रै मजा आइरहेको हेर, होइन? अब खास चाहिँ हामी जति छिटो त्यहाँ माथि गएर बस्यो, हामीले त्यति सिनेरियो इन्जोय गर्न सकिन्छ, ल्यान्डस्केपहरू। त्यही भएर अब यहाँ साथीहरूलाई कुर्दा पनि हुने, अलिअलि कुरी पनि रह्यो, तर उनीहरू धेरै नै ढिला भए। अब बिचरा आफ्नो आफ्नो पेस हो, होइन? अब हामी चाहिँ अलिकति के भन्ने, अब लाइट वेट भएर हो कि हामी अलिकति दौडिने भएर हो कि के हो थाहा छैन, तर राम्रै हो त। पुगिन्छ, टाइममै पुगिन्छ। चेक it out है।
यो बाटो चाहिँ अलिकति पिच, अलिकति यस्तो डाँडाकाँडा, अलिकति सम्भव।
स्पोटेड है।
ठिक ठिक। ओ, आज चाहिँ मेरोबाट त देखिन्न होला। पूजा स्पटेड है यहाँ चाहिँ।
र मलाई चाहिँ यो पोइन्ट आउने बेलसम्म पनि थाहा थिएन कि हामी यो हिमाल चढ्दैछौँ भनेर।
कहाँसम्म सकिन्छ? हामी यति उकालो चाहिँ चढिसक्यो। अब this उकालो एन्ड then ऊ त्यहाँसम्म पुगेपछि चाहिँ फ्ल्याट छ भन्छन्। ओ my God, हावा।
र मैले 20,000 टाइम गिभ अप गरिसकेपछि फेरि अगाडि बढ्ने निर्णय गरेँ।
कोपा समिटबाट। अनि एकदम च्यालेन्जिङ छ यहाँसम्म चाहिँ।
वेदर चाहिँ एकदम
नियरली गिभ अप गरिसकेको दुई तिन टाइम्स नै हो। मैले एकदम पुस गर्दै गर्दै, कुनै ठाउँमा रिसाएर, कुनै ठाउँमा फकाएर, कुनै ठाउँमा चक्लेट दिएर, कुनै ठाउँमा प्रोटिन सेक बार दिएर, ड्रिङ्क्स दिएर यहाँसम्म लिएर आएँ। अब 11 मिनट छ सायद। ऊ आफू पनि एक्साइटेड छ। अब त्यहाँ गएर चाहिँ हेर्नुपर्छ के छ भनेर।
ल।
Come with me.
र फाइनली यति भन्दै चाहिँ हामी समिटसम्म आइपुग्यौँ after I think 3 hours, 3.5 hours उकालो हिँडिसकेपछि। र अबको सबसे ठुलो च्यालेन्ज भनेको त्यो ओह्रालो चढ्नु थियो। नभए हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि हामी त्यहाँसम्म चाहिँ हिँड्दै जाने र फर्किने बेलामा ट्रेन पाउँछ, ट्रेनमा जाने भनेर। तर त्यो दिन कुनै पनि ट्रेन चाहिँ एभाइलेबल थिएन र हामी फेरि हिँड्दै हिँड्दै फर्कियौँ। र फर्किने बेलासम्म चाहिँ हालत एकदम नै खराब भइसकेको थियो। मसँग त्यो क्लिपहरू केही पनि नरहेछ। So I am closing this video over here. Thank you so so much for watching till the end. See you in next video. Bye.